दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी लिएर आएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। तपाईँको तलको कमेन्ट गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सम्पूर्ण दिनभरिका समाचारहरू एक मुष्ट लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला।
भावी प्रधानमन्त्रीका उम्मेद्वारको नजरमा कर्णाली प्रदेश कस्तो छ त भोट बैंक? देउवा देखाउँदै भ्रष्टाचार रोक्ने गगनको अस्त्र काम लाग्ला कि नलाग्ला? चुनावी सभा कि घोचपेच सभा? रविको चर्चा गर्दा अन्य उम्मेद्वारहरू मौनता। मत पाउन भाले जुदाई शैलीमा नयाँ पुराना उस्तै, राष्ट्रवादको खोकमा असन्तुष्टि व्यापार। कर्मचारी तालमेलदेखि सामग्री व्यवस्थापनसम्म सम्पूर्ण तयारी। गगन र बालेनको क्रेजले मधेसमा दल दबावमा, मधेसी दलहरू दबावमा। कस्तो आउला त मधेसी दलहरूको रिजल्ट? रासपाका अग्रज नेता डाक्टर पुष्पमणि खनालले दिए पार्टीबाट राजीनामा। राजनीतिक सभामा बालेनको 60 वर्षदेखि प्रचलन हुँदै आएको प्रचलन सबै तोडेका छन्। उनको अनौठो देखेर सबै चकित। रासपाका अग्रज नेता डाक्टर पुष्पमणि खनालले पार्टीबाट राजीनामा दिनुको कारण यस्तो रहेछ। पत्रकार आचार्यमाथि आक्रमण गर्ने विरुद्ध जाहेरी दर्ता। एमाले किन चुनावी सभा गरेन त? महत्त्वपूर्ण समाचार। आर्थिक अनियमितताको आरोप लगाउँदै रासपाबाट 14 जना समानुपातिक उम्मेद्वार सहितले दिए राजीनामा। म दुई अतिवादलाई परास्त गर्न आएको हुँ, बीचैमा मैदानमा छोडेर जाँदैन, रञ्जित तामाङ। अफगानिस्तानका 37 स्थान हवाई आक्रमण गरेको पाकिस्तानको दावी। 18 गतेदेखि चुनावसम्म रात्रिकालीन व्यवसाय बन्द गरिने। इजरायलद्वारा इरानमाथि आक्रमण, दुवै देशको हवाई सेवा बन्द गरियो। इन्जिनियर र ठेकदारलाई रुखमा बाँधेर देश बन्दैन, विश्व प्रकाश शर्मा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। देउबा देखाउँदै भ्रष्टाचार रोक्ने गगनको अस्त्रले काम गर्ला। भ्रष्टाचार सहनै नसक्ने दावी गर्दै आएका काङ्ग्रेस सभापति गगन थापाले टिकट वितरणमा देखाएको व्यवहारले समसामयिक शङ्का पैदा गरेको छ। गगनले नवलपरासी 2 मा वितरण गरेको टिकटकै कारण तनाव उत्कर्षमा पुगेको छ। गगनले पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कँडेल र थापालाई थमाएको टिकटमा पहिले गुजरेलले बाजी मारेका थिए। त्यो पछि गगनको उद्देश्यमाथि नै प्रश्न उठ्न थालेको छ। काङ्ग्रेस सभापति गगन थापाले सामाजिक सञ्जालबाट विष वमन रोक्ने प्रयासमा आफू जुटेको दावी गर्दै भ्रष्टाचारको अन्त्य गर्ने खाका पेश गर्ने गरेका छन्। भ्रष्टाचारको छानबिनको प्रसङ्गमा गगनले काङ्ग्रेसको सरकार बनेको पहिलो दिन नै निवर्तमान सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिनबाट काम थाल्ने जिकिर गरेका हुन्। गगनले यस्तो दावी गर्नुमा राजनीतिक वा भ्रष्टाचार अन्त्यको उद्देश्य छ भन्ने कुरा भने समयक्रमले नै खुल्नेछ। तर कपिलवस्तु 2 मा गगनले भ्रष्टाचार अन्त्यको निशानामा देउवालाई उभ्याउँदै गर्दा न्यायको अनुभूति हुने गरी काम गर्न सकेको भन्ने देखिन्न। जसमा आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि पश्चिम नवलपरासी 2 बाट नेपाली काङ्ग्रेसको उम्मेद्वार छन् विवादित व्यापारी भरत भनेर चिनिने भीम बहादुर थापा। थापाको उम्मेद्वारीलाई राष्ट्रिय वन अतिक्रमण र करोडौंको भ्रष्टाचार मुद्दामा अदालतमा धाइरहेको व्यक्तिलाई आर्थिक प्रभावका कारण र आधारमा उम्मेद्वार काङ्ग्रेसको इतिहासकै ठूलो बेइज्जत र नैतिक पतनको रूपमा व्याख्या गर्न थालिएको छ। भ्रष्टाचार र वन अतिक्रमणका मुद्दा खेपिरहेका थापा उम्मेद्वार बनेपछि नेपाली काङ्ग्रेस र गगन थापाको अभिव्यक्तिहरूमाथि प्रश्न अझै रोचक बन्दै गएको छ। निलम्बित विगत र भ्रष्टाचारको दाग। थापाको पृष्ठभूमि राजनीतिक भन्दा पनि बढी विवादास्पद छ। यसअघि सुनवल नगरपालिकाको नगर प्रमुख हुँदा कार्यकालको एक वर्ष बाँकी हुँदा उनी भ्रष्टाचार मुद्दामा निलम्बित परेका थिए। सार्वजनिक पदमा रहँदा अख्तियारको फन्दामा परेका निलम्बित भोगिरहेका पात्रलाई पुनः पुनः नीति निर्माण गर्ने सर्वोच्च निकाय संसदमा पठाउन खोज्नुले काङ्ग्रेस विस्तृतको रूपमा नैतिकताको प्रश्न समेत उठ्न थालेको छ। प्राकृतिक स्रोतको दोहन, 5 वर्ष कैद सजायको व्यवस्था। थापा सहित पाल्पाको तिनहु गाउँपालिका 3 स्थित राष्ट्रिय वन क्षेत्र बिना इजलास अतिक्रमण गरेको र अवैध रूपमा ढुङ्गा गिटी उत्खनन गरेको भनिएको यस्ता व्यक्तिहरूलाई उनले उहर्दै आएका छन्, उनले टिकट दिँदै आएका छन्। यस्तो टिकटले के छ त, यस्तो टिकटले के उनले टिकट यो मान्छेले भ्रष्टाचार गरेको हो भन्दा भन्दै सभापति गगन थापाले टिकट दिएका मानिसहरू नै बेइज्जतको लाज मर्दोमा पुगेका छन्। यस्ता मानिसहरूबाट नीति नियम बनाउने ठाउँमा संसदमा प्रवेश गराउनको लागि खेलेको भूमिका गगन थापामाथि निकै आक्रोश हुँदै आएको छ। काङ्ग्रेसभित्र पनि यसका विभिन्न खाले टीका टिप्पणी हुन थालेका छन्। तिनै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई, निवर्तमान सभापति शेरबहादुर देउवालाई हालका सभापति गगन थापाले भ्रष्टाचारको दायरामा ल्याउने भनेपछि काङ्ग्रेसभित्र काङ्ग्रेसीहरूले नै खलबलाउन थालिसकेका छन्। मत पाउन भाले जुदाई शैलीमा नयाँ पुराना उस्तै, राष्ट्रवादको खोलमा असन्तुलनको व्यापार। चुनावको मुखसम्म छ, अर्थात् चुनाव आइसकेको छ। नेताहरूले देशलाई प्रयोगशाला त बनाउँदैनन्, शङ्का बढ्न थालेको छ। भू राजनीतिक संवेदनशीलताका बीच हुन लागेको चुनावमा उम्मेद्वारले गर्ने भाषण र व्यवहारमाथि प्रश्नले मतदाता रिझाउन कसले कतिसम्म गर्न सक्छ भन्ने केही भाषणका अंशहरूले नै प्रश्न पारिसकेका छन्। जेनजी आन्दोलन पछिको नेपाल विभाजित मानसिकतामा अड्किएको हुन सक्ने एकीकृत यसतर्फ बहस नहुँदा संकट चुनावपछि थप गहिरिने खतरा बढ्न थालेको छ। चुनाव सम्मुखमा चुनाव नजिकिँदै गरेको बेला सञ्चार माध्यमदेखि विभिन्न तहले समयमयता अपनाउँदै चुनावलाई मतदाताको विवेकमाथि छान्नुपर्ने हो, यो अवस्था हो। तर यहाँ भाले जुदाई देखिएको छ। तर होला यस्तो प्रश्न र शङ्काहरू एकपछि अर्को गर्दै अघि बढ्न थालेको छ। नेताहरूले दिने भाषणले नै सङ्कट चुनावपछि झन गहिरो खतरा देखिन्छ। नेताहरू यी भाषणले के भनिरहेका छन्? जेनजी आन्दोलनको बेला सिंहदरबारदेखि संसद भवन, सर्वोच्च अदालतदेखि राष्ट्रपति निवास र निजी सम्पत्तिमाथि खरानी कसले बनाएको हो, काम कसले गर्यो प्रसङ्ग यही वरिपरि दौडिन थालेको छ। जेनजी आन्दोलनको जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन कागलाही बेल पाक्यो हर्षण विमर्श जस्तो अवस्थामा पुगेको छ। यो षड्यन्त्र त चलिरहेको छैन। यसले पनि चुनावी राजनीति बाहेक नतिजापछि पनि सङ्कट उस्तै रहने सङ्केतहरू देखिन्छन्। यता प्रधानमन्त्रीको रूपमा अघि सारिएका पात्रहरू अभिव्यक्ति र सन्तुलित कूटनीतिक र मर्यादित बनिरहेका छैनन्, काउन्टर दिइरहेका छन्। एक अर्काले घोषपेच मात्र गरिरहेको देख्न सकिन्छ। नेपाल दुई ठूला शक्तिशाली देशबीच छ। भू राजनीतिक स्थितिले पनि जटिल अवस्थामा रहेको नेपालले दुवै देशबाट लाभ लिने र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने स्थिति छ। तर अहिले उनीहरूले यस्तो विषयलाई राजनीतिक शक्ति आर्जनका विषयको थलो बनाउन थालेको देखिन्छ। राष्ट्रवादको खोलमा असन्तुष्टिको खतरा। रासपाका वरिष्ठ नेता तथा प्रधानमन्त्रीको रूपमा अघि सारिएका बालेन्द्र शाह बालेन झापा 5 पुगेर नेपालको पूर्वी पहाडको तरकारी पुग्यो तरकारी भन्दै प्रश्न गरेका छन्। पूर्वी पहाडको तराई झापामा ल्याउने हो भनेका छन्। उनी बालेनले चितवनमा पुगेर पनि भनिदिएको आग्रह विषयहरू यही छन्। उनको भनाइको केन्द्रमा छ भारतबाट आउने तरकारी रोक्नु भन्ने, तर नेपालले पहिलेदेखि नै भारतबाट आउने तरकारी क्वारेन्टाइनमा राखेर परीक्षण गर्ने भन्दा नै सङ्कटको स्थिति देखिसकिएको विषयलाई यस्ता अभिव्यक्तिले सही दिशामा पुर्याउने काम गर्न सक्ला। मतदातालाई चुनावको बेला यस्ता विषय पस्किनुमा के विषयले के काम गरिरहेको छ प्रश्नहरू तमाम देखिन्छ। सन्तुलित परराष्ट्र नीति सहित अघि बढ्दै नेपालको हितमा काम गर्ने वा भू राजनीतिक विषयलाई मलजल गर्ने, राष्ट्रवादको खोलमा असन्तुलन कायम गर्ने वा मुलुकको स्वार्थमा काम गर्ने, राजनीतिक संवाद र सहकार्यको माध्यमबाट अघि बढाउने यस्ता प्रश्नहरू पेचिलो बनिरहेका छन्। भू राजनीतिक प्रभाव र नेताहरू। पुराना दलका नेताहरू पनि भू राजनीतिक प्रभावले यस विषयमा धेरै वकालत गर्छन्, तर उनीहरूले सन्तुलित व्यवहार देखाउन नसक्दा नै भू राजनीतिक सङ्कट बढेको कुरा स्वीकार गर्न चाहँदैनन्। खुलेआम सामान्य ओहोर दोहोरको कर्मचारीलाई पनि सहजै भेट दिने पुराना दलका ठूला नेताहरूले परराष्ट्र नीति एकदार प्रणाली लागू गर्न नसक्दा र विदेशी विदेशी भेट्दा सरकारलाई अनिवार्य जानकारी दिने काम नगर्नुले पनि शङ्काहरू अनेक हिसाबले उब्जिने गरेका छन्। उसो त कमजोर राष्ट्रको शक्तिशालीहरूको चलखेल गरिरहेको र यहाँबाट आफ्ना स्वार्थका काम गरिरहेको भन्ने पनि खबर प्राप्त भएको छ। यस्तो स्थितिमा राजनीतिक नेतृत्वको झुकाव र सुझावपूर्ण निर्णय लिन नसक्दा मुलुकले क्षति बेहोर्न परेको प्रश्न देखिएको छ। मुलुकमा कहिलेसम्म र कतिसम्म क्षति बेहोर्ने हो, यो कुनै अहिलेसम्म हुन सकिरहेको छैन। चुनावको बेलामा यस्तो नहोस्, हामीले शुभकामना समेत दिन चाहन्छौँ। गगन बालेनको क्रेजले मधेसवासी दल र दबावमा परेको देख्न सकिन्छ। मधेसको हालत के छ त? धेरै मतदाता रहेको मधेस प्रदेशले कस्तो चुनाव परिणाम देला, धेरैको चासो बढेको छ। प्रधानमन्त्री प्रभावित नेपाली काङ्ग्रेसका सभापति गगन थापादेखि मधेसमा जन्मिएका बालेन्द्र शाह समेत त्यही क्षेत्रमा ब्रान्डिङ गर्ने पात्रको रूपमा परिचित भएका छन्। यस्तोमा लामो समयदेखि वर्चस्व कायम गरेका मधेस केन्द्रित दलहरूको अवस्था कस्तो बन्ला? के उनीहरू पहिले जसरी नै बलिया शक्तिहरूका रूपमा आउलान्? चासोको विषय बन्न पुगेको छ। मधेसको राजनीतिमा दुई कुराहरू जबरजस्त बन्न थालेको छन्। ती विषयमा छन् बालेन्द्र शाह बालेन र गगन थापा। रासपाका वरिष्ठ नेता बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारिएको छ। बालेन महोत्तरीमा जन्मिएको र मधेसी छोरा भएको भन्दै चर्को प्रचार गरिँदैछ। यता काङ्ग्रेसले पनि गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्दै बलियो उपस्थित जनाउने प्रचार गरिरहेको छ। यसका कारण पनि बालेन र गगनको पक्षमा मधेसमा देखिएको जनलहरले मधेसलाई केन्द्रमा राखेर राजनीति गर्दै आएका मधेस केन्द्रित दलहरू दबावमा परेका छन्। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा र नेपाल हृदय त्रिपाठी नेतृत्वको जनप्रगतिशील पार्टी एकीकरण गरी जसपा नेपालको छाता चुनाव चिन्ह लिएर मैदानमा आएका छन्। विगतमा मधेसमा मधेसी मुद्दा उठाएर स्थापित भए पनि उनीहरूलाई।